नमस्कार, हामी अहिले कोरोना टिभी हेर्दै हुनुहुन्छ तपाईँहरू। हामी अहिले चाहिँ यहाँ दुईजना एकदमै वृद्ध, बिजोग अवस्थामा कोही पनि आफन्त नभएका वृद्धहरू हुनुहुन्थ्यो। हामीले धेरै अगाडि तपाईँहरूलाई भिडियो पनि देखाइसकेका छौँ। त्यहाँनिर चाहिँ हामीले आएर सरसफाइ गरेर र घरमा कलर गरिदिएर सबै कुरो गरेर चाहिँ हामी शिशिर बुढाथोकी, डिजे रूपक जस्ता हामी धेरैजनाले चाहिँ गरिरहेका थियौँ। त्यो अवस्थामा हामीले के रहेछ त अवस्था, अहिलेको अवस्था चाहिँ कस्तो छ त, ताजा अवस्था भन्ने हिसाबले हामी अहिले यहाँसम्म आएका छौँ बुझ्नको लागि ताजा अवस्था के छ, कतिको परिवर्तन भयो भन्ने कुराले हामी खड्ग फागो यहाँको मेयर हुनुहुन्छ, मेरो मेयर साहबसँग र गाउँको अध्यक्ष, वार्ड अध्यक्ष, उपाध्यक्ष सबैजनालाई राखेर हामीले कुरा पनि गरेका थियौँ। कतिको सुधार आयो घरमा, कस्तो अवस्था छ त भनेर हामीले तपाईँहरूलाई धेरै पछि यो जानकारी दिँदैछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले गाडिदिएको कल शिशिर बुढाथोकीजी, म समीर सुवेदी, हामी सबै भएर चाहिँ यो गाडिदिएको कल पनि रहेछ, राम्रो रहेछ। पहिलेको हेरी अवस्था त ठिकै हो, यतिको राम्रै छ। अब हामी बुवाहरूलाई नि यहाँ भन्छौँ। बुवा नमस्कार, आमा नमस्कार। आमा सुन्नुहुन्न कान, आमा गरिराख्नु भएको छ काम। के छ बुवा, अहिले त अलि सफै रहेछ त अहिले अस्तिको हेरी त, तर पनि झिकासिका त अलिअलि भन्किँदै रहेछ।
सबै छ।
हामीले ओछ्याइदिएको यो डस्ना हामीले अस्ति ल्याइदिएको होइन, यो डस्ना हाम्रो प्रजिता दिदी हुनुहुन्थ्यो, उहाँले हाम्रो डिजे रूपक दाई उहाँले गरेर चाहिँ हामी सबैजना भएर यहाँ सबै घरको मुहार फेरिदिने काम गरिसकेका थियौँ। र त्यसपछि धेरै पछि चाहिँ अब म काठमाडौँमा थिएँ, म समीर सुवेदी, म काठमाडौँमा थिएँ र अब यहाँ चाहिँ कस्तो अवस्था छ त भन्ने कुरो देखाउने कुरामा चाहिँ तपाईँहरूलाई हामीले यहाँ घरको स्थलगत रिपोर्टिङ धेरै पछि हामी देखाउँदैछौँ यहाँ। तपाईँहरूलाई हामी यो बुवा अनि के छ खबर खाबर, तपाईँहरू के गर्दै हुनुहुन्छ आजभोलि?
आज ठिकै छ।
ठिकै छ? अस्तिभन्दा अलि अलिक उज्यालो पनि हुनुहुन्छ, अलि मोटाउनु भएछ होइन? अहिले कस्तो यहाँ सहयोगहरू गर्दै हुनुहुन्छ कि कोही आएर?
खै कोही मान्छे आएको छैन।
छैन? कसले यो यतिको त सफा नै छ, अस्तिको हेरी त एकदम सफा देखेँ मैले।
सफा मैले बाँक्ने गर्छ।
हजुर
यो को हरिकान्त हरि छ होइन यहाँ कान कुन
होइन, यो मेरो भाइ हो, आशिष भन्ने भाइ हो।
आशिष?
हो नि,
ए यस्तो भइसक्यो, यस्तो दार्जिलिङमा भइसकेको।
चिन्नु भयो क्या बुवा?
दार्जिलिङमा भयो नि। अनि उहाँ आमाले के खाना खानुभयो कि छैन?
ठुलै
तपाईँहरू खाना खानुभएको छैन?
खाना खाएको छैन।
अनि मेयर साहेब, उपमेयर साहेबहरू आउँदै हुन्थ्यो, पैसा तपाईँलाई अस्ति शिशिर बुढाथोकीजीले ल्याएर दिनुभएको थियो, यहाँ जिम्मा लाउनु भएको थियो तपाईँहरूको यहाँ चाहिँ रेखदेख गर्ने भनेर। हाम्रो अम्बिका गौतम हुनुहुन्थ्यो होइन? उहाँ अम्बिका गौतम सरहरू आउँदै हुनुहुन्छ कि छैन?
आउनुहुन्न।
आउनुहुन्न? कसैले पनि अहिले हेरेको अवस्था छैन त?
अहिले आएको छैन कति।
यहाँ सरसफाइ गर्ने ओर्ने सबै आमाले नै हो त?
निःशुल्क गर्छ।
अनि अरूले यो गरिदिने ओर्ने केही छैन?
खोइ को छ त?
अनि यहाँ तलतिर दिदीले आएर सघाउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुहुन्छ बेला बेला?
ए कहाँ आउँछ?
कोही नै आउनुहुन्न? धेरै पछि म त काठमाडौँमा व्यस्त थिएँ, म एउटा भाइलाई चाहिँ सबैतिर मिडियामा ल्याउनलाई चाहिँ विचार गरिरहेको थिएँ, भाइ पनि काठमाडौँमै थियो।
अनि यहाँ नानी पनि काठमाडौँ थियो कि? हजुर।
हामी धेरै पछि चाहिँ यहाँसम्म आएका छौँ।
ए ए तपाईँको भाइ यो है?
मेरो भाइ हो शिशिर बुढाथोकी आउनुहुन्थ्यो नि, अर्को म जस्तै अर्को एकजना हुनुहुन्थ्यो नि, उहाँ चाहिँ आउँदै गर्नुहुन्छ नि बेला बेला, अस्ति आउनुभएको थियो होइन?
अस्ति एकखेप आउनु भएको थियो नि।
अस्ति भर्खरै आउनुभएको थियो, उहाँले नि अघि मलाई कल गर्नुभएको थियो। ठिक छ एकदम। अब तपाईँहरूले उहाँलाई बिराम दुख बिराम केही लागेको गरेको छैन नि?
लागेको छैन।
छैन, उहाँले गरिराख्नु भएको छ। अनि तपाईँ नुहाउँदै हुनुहुन्छ आजभोलि? अलिक सफा देखेँ अस्ति हेरिकन।
नुहाउँदैछ।
कल गाडिदिएको थियौँ हामीले अस्ति,
कार त चलिरहेको छ, पानी चल्छ।
चलिरहेछ। अनि तपाईँहरूलाई खानेकुरोहरू यताउता यहाँ अहिले खानेकुराहरू पनि अहिले मैले देखेँ यहाँ आउँदै होइन, यहाँ आउँदै यसो राख्नुभएको रहेछ, त्यहाँ पकाउनु भएछ होइन। अनि यो खानेकुराहरू चाहिँ उहाँले बनाउनुहुन्छ, कहाँ कहाँबाट मागेरै ल्याउनुहुन्छ कि अहिले पैसाहरू दिएर किन्न थाल्नुभएको छ?
यसले बनाउँछ, आफै बनाउँछ, आफै बनाउँछ।
हजुर, मागेरै ल्याउनुहुन्छ?
रोटी सोटी बनाउँछ खान्छ।
ए अनि हेर्नुहोस् दर्शकहरू, तपाईँहरूलाई
होइन, यो त दारी भएर छ तपाईँ।
यता हाम्रो भाइलाई चिन्नुभएको बुवाले?
यो यस्तो यो।
मेरो भाइ हो नि त यो भाइ, आशिष भाइ।
आशिष नामै आशिष।
आशिष हो।
यो भाइ त काठमाडौँ बसेको थियो।
काठमाडौँ बसेको थियो, मसँगै थियो। अस्ति आएको थियो नि त भाइ पनि।
होइन, यो त हरियो छोरा हो।
हामीले अस्ति सफा गरेको थियौँ नि यहाँ बाहिर सबै। हरिसा बानिया भन्ने दिदी हुनुहुन्थ्यो, हरिसा दिदी,
हर्षा बनिया,
बुनिया।
बुनिया भन्ने दिदी,
हर्षा बनिया।
हजुर।
उहाँ दिदी, म, अनि डिजे रूपक दाई, प्रजिता दङ्गाल दिदी, विवेक हिङमाङ, धेरैजना थियौँ हामी।
हो,
गणेश भट्टराई भाइ थियो होइन। सबैजना भएर चाहिँ हामीले सरसफाइ गरिदिएको पनि थियौँ।
यो बाबु छोरा, बाबु छोरा
दर्शकवृन्दहरू, यो अवस्था कस्तो छ त, ताजा अवस्था भनेर जानकारी दिनलाई तपाईँहरू सामु चाहिँ हामी आएका छौँ। एकदमै घरको अवस्था पनि अलिक त राम्रै छ यतिको, किनभने उहाँ वृद्ध अवस्थामा रहेर गरिराख्नु भएको छ, उहाँले नै दुःख गरिराख्नु भएको छ। त्यो भएर उहाँले यस इन्भर्टर पनि जोडिदिएको छ।
अहिले सन्चै हुनुहुन्छ तपाईँ? हाम्रो आमा पनि सन्चै हुनुहुन्छ।
लाइन जाँदा पनि बलिरहने अवस्था, सोलर जोडेको रहेछ।
अनि अहिले खानाको लागि पुगिरहेछ तपाईँहरूलाई सहयोग सरसहयोगहरू के कतिको आइरहेछ?
सोलर पनि जोडेको छ, यो पनि बलिरहेको।
आएको छैन।
आएको छैन है? एकचोटि चाहिँ आएको थियो होइन?
त्यो आएको थियो, ऊ सबै
अहिले सामानहरू सबै जोड्नु भएको छ भनेपछि अहिले पुगिरहेछ, गर्दै हुनुहुन्छ होइन? अहिले कसरी किनेर खानुहुन्छ कि मागेर खानुहुन्छ कि?
किन हुन्छ?
अहिले किनेरै खानुहुन्छ है? अनि छोराहरू के कस्तो छ अहिले? तपाईँको छोराहरूसँग सम्पर्क छ कि छैन? छोराहरूले फोन गर्नुहुन्छ कि हुँदैन?
गर्दैन।
गर्नुहुन्न है? कतिजना छोरा?
एक भाइ
एक भाइ छोरा। कहाँ हुनुहुन्छ छोरा चाहिँ?
अहिले
हजुर, चैनपुर। चैनपुर हुनुहुन्छ है। उहाँ छोराले पनि, छोरा बुहारीले कसैले पनि तपाईँहरूलाई रेखदेख गर्नुहुन्न। दुईजना अब वृद्ध अवस्थामा दुईजना श्रीमान श्रीमती मात्रै बसिराख्नु भएको छ यस्तो बिजोग भएर है। पक्कै पनि एकदमै बिजोग भएको अवस्था छ उहाँहरूको, देख्न सक्नुहुन्छ। सहयोग गर्नको लागि यहाँहरूलाई यो भिडियोबाट पनि हामी अपिल गर्दछौँ, उहाँहरूलाई सक्दो सहयोग गर्नुहोला। सहयोग गर्नको लागि चाहिँ हाम्रो दाइले भन्नुपर्छ के गर्नुहुन्छ।
सहयोग गर्नको लागि अहिले शिशिर बुढाथोकी उहाँलाई सहयोग, उहाँको नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको बुवा आमाको खाता नम्बर पनि हामी डिस्क्रिप्सनमा राख्नेछौँ। मलाई आफैलाई चाहिँ सम्पर्क गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। मेरो नम्बर 9814930736, शिशिर बुढाथोकीजीको नम्बर 9817070162, 9817070162 र मेरो नम्बर 9814930736। यसमा सम्पर्क गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। भन्नाले हामी त्यसमा कल गरेपछि तपाईँहरूलाई चाहिँ उहाँहरूको खाता नम्बर उपलब्ध गराउँछौँ। तपाईँहरूले उहाँहरूलाई डाइरेक्ट गर्न चाहनुहुन्छ भने त्यो खाता नम्बरमा सहयोग गर्न पनि सक्नुहुन्छ र हामीलाई पठाएर तपाईँहरूको भिडियो बनाएरै गर्नु भन्नुहुन्छ भने हामीलाई अहिले तपाईँहरूले सहयोग पठाउनु भयो भने हामी उहाँहरूलाई सहयोग हस्तान्तरण गरेको भिडियोसहित तपाईँहरूलाई सहयोग गरेको देखाउनेछौँ। एकदमै बुवा आमा तपाईँहरूले देखिराख्नु भएको छ, बुवा आमा एकदमै आमाले साह्रै धेरै माया गर्नुहुन्छ। माया भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर एउटा उदाहरण पनि रहेको छ यो। एकदमै खुट्टामा ढोगेर आमाले माया गर्नुहुन्छ, रुनुहुन्छ। बुवा पनि हिँड्न नसक्ने, हिँडडुल गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। बुवालाई पनि एकदमै मन, म जतिचोटि आउँछु, हामी जतिचोटि आइन्छ, अब धेरैचोटि नै आइसक्यो यहाँ घर आउँदै सरसफाइ गर्दै हामीले भित्तामा रङहरू लगाइदिने कामदेखि लिएर बाहिर कल गाडिदिने काम हामी सबै नै गरिरहेछौँ। हाम्रो टिम नै सबैजना भएर गरिरहेछौँ। आउँदाखेरि बुवा एकदमै भावुक हुनुहुन्छ। जस्तो मलाई साह्रै माया लाग्छ यहाँ आउँदाखेरि बुवा रुन थाल्नुहुन्छ, एकदमै आँखाभरि आँसु पार्नुहुन्छ, मलाई पनि मन रुन्छ। आमाले हेर्नुहोस् कति धेरै माया गर्नुहुन्छ। दर्शकवृन्दहरू, यो एउटा उदाहरण हो, माया होस् त यस्तो। हेर्नुहोस् दर्शकवृन्दहरू, माया चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण पनि रहेको छ। म बुवालाई नै सोध्न चाहन्छु, बुवा आमाले तपाईँ यति धेरै बुढो हुँदा बुढो भइसक्नुभयो, हिन्डुल गर्न सक्नुहुन्न, आमाले नै यसरी तपाईँलाई स्याहार सुसार गरिराख्नु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
खुसी लाग्छ?
ओके, र पक्कै पनि दर्शक महानुभावहरू, एकदमै देखिनुभयो यहाँले पनि भावुक हुनुभयो होला।
अनि अब आमा यसरी चाहिँ अब तपाईँको काखमा सुतिरहनुहुन्छ, कतिको माया गर्नुहुन्छ आमाले त?
भित्र हाम्रो जुन चाहिँ वृद्ध आमा बुवा हुनुहुन्छ उहाँहरू एकदमै भावुक हुनुभयो।
कति हो कति माया गर्नुहुन्छ होइन तपाईँलाई?
अहिले चाहिँ भित्र पस्नै सकिनँ, उहाँहरू
कुट्छ नि, कुट्छ
हजुर,
भावुक भएको देखेर,
त।
त्यो पनि मायाले हो।
त्यही भएर बाहिरबाट यहाँहरूलाई देखाउन पाउँदैछु।
यस्तो बुढो हुनुभएको छ, आमा पनि एकदम वृद्ध अवस्थामा हुनुहुन्छ, बुढी हुनुहुन्छ।
यो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्छ यहाँहरूलाई चाहिँ? पक्कै पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरि नै हाल्नुहुन्छ।
तपाईँहरूको यो माया चाहिँ एकदमै देखेर यो सारा संसारले सिक्नुपर्नेछ र छोराछोरीहरूले पनि बुझ्नुपर्ने आवश्यक छ।
पक्कै पनि मन परेमा सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला उहाँहरूलाई, किनभने उहाँहरूको अवस्था एकदमै नाजुक छ। छोरा बुहारी कसैले पनि हेर्नु भएको छैन। वृद्ध अवस्थामा यसरी दुईजना मात्रै बसिराख्नु भएको छ।
मान्छे सबैजना बुढा हुन्छ, बुढाबुढी हुन्छ, आफू पनि बुढाबुढी हुँदा छोराछोरीले नहेर्दा कस्तो हुन्छ त्यो आफूले पनि सम्झिनुपर्छ भन्दै हामी तपाईँहरूलाई चाहिँ अब यो एकदमै एकदमै मन रुने खालको भिडियो तपाईँहरूलाई हामीले अहिले देखाइरहेछौँ।
साँच्चै नै उहाँहरूको अवस्था यहाँहरूले हेरिसक्नुभयो। पक्कै पनि सहयोगको अपिल गर्दै आजको बसाइबाट म गणेश भट्टराई यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। हाँस्दै हिँड्नुहोस्, बस्दै गर्नुहोस् र यो भिडियो हेर्नुहोस्। नमस्कार, नमस्ते।
हेर्नुहोस् कति साह्रो मन रुने खालको भिडियो छ। हेर्नुहोस् बुवा त त्यत्तिकै पनि उहाँ रोइरहनु भएको छ। अनि हजुर
म सँगै त्यतिकै आँसुहरू हुन्छ।
आँसु झरिजान्छ।
किन बुवा तपाईँहरू कति न बुवा रोइराख्नु भएको छ हेर्नु न त्यहाँ। एकदमै अब तपाईँहरू कतिको चाहिँ ऊदेखि कतिको उमेरमा चाहिँ बिहे भएको थियो तपाईँहरूको बुवा?
मेरो बिहा त 14-15मा भयो।
14-15मा आमासँगै भएको थियो?
योसँग होइन, अरूसँग।
अरूसँगै भएको थियो। उहाँसँग चाहिँ कसरी भयो त?
यो यहीँबाट कृष्णमाले ल्याएको, यसलाई कृष्णमाले ल्याएको।
हजुर, कृष्ण मन्दिरबाट?
यो त नम्बरको बुढी हो नि त, नम्बरको बुढी हो नि त, नम्बरको नम्बर
हजुर, के बुढी? दोस्रो नम्बरको
नम्बर नम्बर। ऊ त घुम्तीवालाको दाजुको बुढी,
दाजुको? कस्तो बुझिनँ मैले।
ऊ त घुम्तीवालाको दाजुको बुढी नम्बरको।
ए हो र? अनि तपाईँसँग चाहिँ कसरी माया प्रेम बसेरै हो?
होइन, म बिस्तारै बिस्तारै गर्दा यही पर यो मैदानी दाजुभाइहरू बसेको थियो, त्यहाँ यसलाई ल्याएको मैले।
ए तपाईँले ल्याउनु भएको? ए ए ए एकदमै उहाँले त साह्रै धेरै माया गर्नुहुन्छ, हेर्नु कति धेरै माया गर्नुहुन्छ।
पुट्छ नपर्छ नि त, पुट्छ।
त्यो बेला बेला आमाको चाहिँ एकदम दर्शकवृन्दहरू आमा आँखा पनि देख्नुहुन्न, बुढो अवस्थामा छ। आमाले चाहिँ कता कताबाट मागेर ल्याएर चाहिँ तपाईँहरूलाई मैले भनि पनि सकेँ, मागेर ल्याउनुहुन्छ आमाले। अनि त्यही मागेर ल्याएर चाहिँ बुवालाई कसरी हुन्छ चाहिँ पाल्ने, बुवालाई चाहिँ उ गर्ने खालको पनि गरिराख्नु भएको छ। आमाले दिनभरि दुःख गर्नुहुन्छ, माग्नुहुन्छ, मागेर ल्याउनुहुन्छ अनि बुवालाई माया गरेर पकाएर खुवाउनुहुन्छ। उहाँलाई यसरी खुट्टामा ढोगिराख्नुहुन्छ, उहाँ काखमा लुटपुटिनुहुन्छ। एकदमै यो माया यति माया लाग्दो नै छ, चाहिँ एकदमै मन रुन्छ यो देख्दाखेरि। तपाईँ हामीले पनि बुझ्नु आवश्यक छ, बुवा आमालाई सबैजनाले माया गर्नुपर्छ, यसरी यो बिजोको अवस्थामा राख्नु हुँदैन भन्ने एउटा
तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो बुवा आमाको दुःखहरू। र यदि सहयोग गर्न चाहनुहुन्छ भने अघि दिएको नम्बरमा फोन गरेर सहयोग गर्न चाहनुहुन्छ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर हामी हजुरहरूलाई यस्तै दुःखको मन छुने भिडियोहरू लिएर आउनेछौँ, हेर्नको लागि नभुल्नुहोला। र हाम्रो विक्रम लावती भाइले गीत गाउँदै हुनुहुन्छ,
धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ।
अलि उता गएर गाइदिनु ल।
थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। ए भगवान बिन्ती गर्छु नछुट्नु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरु ओ धुरु मेरी आमा रुन्छिन् होला।
एकदमै विक्रम बाबुले गीत गाएर सुनाउँदा बुवा रोइराख्नु भएको तपाईँहरूले देखिराख्नु भएको थियो। बुवा एकदमै भावुक हुनुभयो, बुवा रोइरहनुहुन्छ यसरी। हेर्नुहोस् दर्शकहरू, यो बुवालाई यस्तो अवस्थामा सबैले माया गर्नुपर्छ भन्ने हाम्रो एउटा भनाइ पनि छ। बुवा रुनुहुन्छ, आमा त्यसरी माया गर्नुहुन्छ, आमा पनि रुँदै हुनुहुन्छ।
आमा पनि रुँदै हुनुहुन्छ।
आमा आँखा पनि देख्नुहुन्न, अनि एउटा आँखा देख्नुहुन्न, एउटा कान पनि, अब दुइटै कान सुन्नुहुन्न, एउटा आँखाले मात्रै अलिअलि देख्नुहुन्छ। अब उहाँको हातखुट्टा चलुन्जेली मात्रै उहाँहरूको हातमुख जोडिने अवस्था पनि रहेको छ दर्शकवृन्दहरू। आमाको हातमुख जोडियो भने मात्रै हो उहाँहरूको खाना, जस्तो हातखुट्टा चलुन्जेली मात्रै हो हातमुख जोडिने। सरी मैले भन्न अलिक म आफै नै भावुक भएँ, म के बोल्दैछु नै मलाई नै एकदमै नराम्रो लागिरहेछ, एकदम अप्ठ्यारो अवस्थामा छ। त्यो भएर आमाले दुःख गरेर कता कताबाट मागेर ल्याउनु भयो भने चाहिँ अब यहाँ उहाँहरूकोमा घरमा चुलो बल्छ, नत्र भने उहाँहरू भोक भोकै नै बस्ने अवस्था छ। कसैले आएर हेर्दैन, उहाँहरूको कोही आफन्त छैन भन्नुहुन्छ। हामीले भ्याएसम्म शिशिरजी अनि म समीर सुवेदी हामी चाहिँ बेला बेला आएर हेर्ने, बुवा आमालाई केही सहयोग गर्नुपर्ने रहेछ भने सहयोग गर्ने, यहाँ घर सरसफाइ गरिदिने पनि हामी गरि नै रहेछौँ। बुवा देख्न सक्नुहुन्छ, बुवा रोइ नै राख्नु भएको छ। म आउँदा प्रायः बुवा जहिले रुनुहुन्छ, मलाई एकदम कस्तो नरमाइलो पनि लाग्छ। म जति सक्दो हामी आएर चाहिँ सहयोग गर्ने पनि कोसिस गर्छौँ। हामी अब फेरि एकचोटि पहिलेको हेरी त धेरै राम्रो छ। पहिले हामीले धेरै नै अब सरसफाइ गरेर यहाँको यहाँ भएको जति सबै सामानलाई हामीले चाहिँ बाहिर एकदम।
पक्कै पनि हाम्रो विक्रम लावती भाइले गीत गाएर आमा बुवाको मन छोइसकेको छ। हाम्रो भाइ हुनुहुन्छ विक्रम लावती, एकदमै भाइरल।
नमस्कार।
बाबु यहाँ आऊ,
हजुर,
यहाँ बस, तिम्रो नाम भनिदेऊ।
विक्रम लावती
अनि तिमी चाहिँ अहिले कहाँनिर छौ?
समीर सुवेदी दाइसँग।
हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई एउटा गीत गाइदेऊ।
नमस्कार, म विक्रम लावती। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो
फटाफट टिभी।
फटाफट टिभी हेर्दै हुनुहुन्छ अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो आमा बुवा र दुखी हुनुहुन्छ उहाँहरू पनि, उहाँहरूलाई सहयोग गरिदिनु होला, जुडाइ पनि दिनु होला, त्यसै भन्दैछु।
हजुर, उहाँहरूलाई सहयोग गरिदिनु होला। हस् त। र पक्कै नै हाम्रो यो भिडियो हेरेर पक्कै नै तपाईँहरूको मन त छुने नै छ होला भन्दै केही प्रतिक्रिया दिनु छ भने कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला।
अनि मसँगै
हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला।
कस्तो लाग्यो भनिदिनु त?
र विक्रम भाइले आमा बुवाको बारेमा भन्दैछन्,
खुसी लाग्यो।
खुसी लाग्यो, एक किसिमले दुःख पनि लाग्यो होला, यस्तो दुःख पाउनु भएको छ होइन। गीत गाएर पनि सुनाउनु भयो होइन विक्रम बाबु। अब तपाईँ हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू हेर्दै हुनुहुन्छ,
बुवा आमालाई पनि सहयोग गरिदिनु होला।
बुवा आमालाई सहयोग गरिदिनु होला अनि जुडाइदिनु पनि दिनु होला, सहयोग गरेर जुडाइदिनु होला।
हजुर हजुर, सहयोग जुटाइदिनु होला भनेको, सहयोग जुटाइदिनु होला।
सहयोग जुटाइदिनु।
तपाईँहरू सबैलाई आग्रह, म समीर सुवेदी, साथमा मेरो प्यारो भाइ विक्रम लावती बाबु पनि चाँडै नै तपाईँहरूलाई एउटा राम्रो सन्देश दिने खालको भिडियो हामी ल्याउँदैछौँ। बाबुले पढ्ने, अब हामीले पढ्ने वातावरण पनि बाबुलाई मिलाउँदैछौँ। सुजन ढकाल भाइ, म समीर सुवेदी, शिशिर बुढाथोकी, हाम्रो आशिष भाइ, गणेश भट्टराई भाइ, हामी सबैजनाको सपोर्ट साथले गर्दा बाबुलाई पनि अब एक ठाउँमा राम्रो ठाउँमा पढाउनलाई हामीले लगभग व्यवस्था गर्दैछौँ। त्यो पनि तपाईँहरूलाई खुसीको खबर चाँडै नै हामी सुनाउनेछौँ भन्दै बुवा आमाको यो बिजोकलाई पनि सबैले
अब हाम्रो तर्फबाट पनि यहाँ नानीलाई पढाउने कोसिस गर्छ।
हजुर हामी पढाउँछौँ। अनि त्यसपछि बुवा आमाहरूलाई पनि सहयोग गर्न तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला।
अब हामी पढाउँदैछौँ बुवा नानीलाई।
मेरो नम्बर चाहिँ राखिदिएको छ, शिशिरजीको नम्बर छ, अथवा मलाई फेसबुकमा समीर सुवेदीमा पनि सम्पर्क गरेर गर्न सक्नुहुनेछ।
हस् त, धन्यवाद। यति भन्दै हामी यहाँबाट बिदा हुनेछौँ। हस् त, नमस्ते।